ल साथीहरू, फाइनली मेरो कपाल काटेर भ्याइसक्यो। भाइले यस्तो राम्रो काटिदिनुहुन्छ कि च्याट्ट होइन। फाइनली अब सबै फौजी कटिङ गरिसकेँ मैले। अब यहाँ मेरो एक्सर्साइज सुरु छ। कपडा धोएर यहाँ ढाड साड दुखेर आएको छु, यहाँ त एकदम ठिक हुन्छ अब म। यस्तो भक्का भक्क हान्ने मान्छे चाहिएको कि मलाई। बेला यहाँ शान्तिपाटनको एकदम चर्चित, एकदम चलेको कपाल कटिङ हाम्रो भाइकोमा आएको छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यति राम्रो कपाल कटिङ हुन्छ यहाँ। म त धेरै वर्षदेखि लगातार कपाल यहीँ काट्ने गर्छु। दाढी कपाल, दाढी त त्यति खासै आउँदैन, बुढीले दाढी कपाल पाल्नै दिन्न, त्यही भएर मैले काटिरहन्छु सधैँ। यहाँ आएर यी पछि पछि पछौटा लाएर आउँछिन्, अनि कपाल नकाटेर आउँछ। मुठी बाहिर हान्नुपर्छ नि। क्या आनन्द आयो यार, धेरै दिनपछि ठगाइ मरो। अब त महिनामा होइन 15 दिनमै आउँछु कपाल काट्न, किनकि धेरै आनन्द आउँछ। साथीहरू फाइनली मैले चाहिँ कपाल काटेर घर आइसकेको। साथीहरू फाइनली मैले चाहिँ कपाल काटेर घर आइसकेको छु। चिटिक्क पारिदिएको छ भाइले, धेरै वर्ष भयो मैले त्यहाँ कपाल काट्न थालेको है। त्यसपछि सो मैले फेरि एउटा यो भ्लग बनाउनु पऱ्यो भनेर मैले हेलमेटमा फिटिङ गर्ने यो पनि स्ट्यान्ड पनि लिएर आएको छु। तपाईँहरू लाइक सब्सक्राइब गर्दै जानुहोस्, म चाहिँ अलि राम्रो राम्रो भ्लग बनाउने कोसिस गर्छु। रिल र रियलमा अलिक फरक हुँदो रहेछ, बोल्न खासै त्यति सक्दैन, पढाइ लेखाइ त्यति छैन, त्यही पनि सपोर्ट गरिदिनु भयो भने यहाँ बसे पनि म कोसिस गर्छु अगाडि बढ्ने है। तपाईँहरूको माया ममताले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु, अझै माथि जाने पनि तपाईँहरूको हातमा छ। सो सपोर्ट गरिदिनुहोस्, एक एक सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। आगामी दिनमा बुढीलाई पनि बोल्न लगाउँछु, हामी बुढाबुढी मिलेर भ्लग बनाउँछौँ समय मिलेसम्म है। तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ। यति बेला हामी घर आएर अब खाजासाजा बनाउने क्रम छ, त्यसपछि बच्चाहरू स्कुलबाट आउँछन्, होमवर्क गराउनुपर्छ, दुःख सुख यस्तै चलिरहेछ। सो सबैजनाले एक एक सपोर्ट चाहिँ गरिदिनु होला। अनि फेसबुकमा भएका सम्पूर्ण साथीहरूले पनि एक एक सब्सक्राइब गरिदिनुहोस् है।